हेलो हाई दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. Please like and subscribe.
नमस्ते दर्शकवृन्द, हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी, म छु अदिति र अहिले हामी दसैँ स्पेसल सोमा रहेका छौँ। दसैँ स्पेसल सो अर्थात् दसैँ तिहार छठ नेपाल सम्बतको बारेमा कुराकानी गर्नका लागि हामी छौँ र मसँग चाहिँ क्यानको पूर्व महासचिवको साथसाथै एलबिइएफ कलेजको चेयरम्यान पङ्कज जलान सर हुनुहुन्छ। सरलाई स्वागत गरौँ र सरको दसैँ अनुभव, तिहार र छैठ अनुभवहरू र अरू कुराकानी पनि सरसँग गर्ने नै छौँ। स्वागत गरौँ सर, स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
दसैँ फेस्टिभ मुड कतिको लागिरहेछ?
होइन, भर्खर अब सुरु हुन लागिरहेछ होइन। फेस्टिभ मुड त हाम्रो अब कलेज चलाउने भएकोले स्टुडेन्टहरूको छुट्टी भयो। अब हामीले के भन्छ दसैँमा स्टाफहरूलाई दसैँ बोनसदेखि लिएर दुनियाँ कुराहरू गर्नुपर्ने हुन्छ। सो दसैँ फेस्टिभ त्यसरी पनि लागिरहेछ। बाटोघाटो एकदम व्यस्त भइरहेछ अहिले, पहिलाभन्दा बढी जाम भइरहेछ बाटोमा हिँड्दाखेरि होइन। सो अब लागिरहेछ।
लागिरहेछ, बिस्तारै काठमाडौँमा देखिरहेछ होइन त, थाहा भइरहेछ।
हजुर हजुर, थाहा भइरहेछ।
जस्तो अब मैले अघि अफ the रेकर्डमा कुरा गरेँ जस्तो पनि होइन, हामी दसैँको पहिले पहिलेको कुराकानीहरू सम्झिन्छौँ भनेको थिएँ। पहिले पहिले होइन जनकपुरमा, राइट, जनकपुरमा कस्तो हुन्थ्यो दसैँको माहौल सम्झौँ न।
यस्तो छ, म हाम्रो जनकपुरमा कपडा पसल हुने गर्थ्यो कि। सो दसैँ भनेपछि हाम्रो पनि त्यो बेलामा साँच्चीकै दसैँ हुन्थ्यो। अब परम्परागत रूपमा घरमा त्यो टिकटालोहरू गर्ने कामहरू त खासै त्यति इम्पोर्टेन्ट नभए पनि कपडा पसल भएकोले दसैँ हुन्थ्यो हाम्रो। अब करिब करिब 30देखि नै जुन छ नि कपडा खरिद गर्ने मान्छेहरूको घुइँचो नै लाग्थ्यो क्या। सो दसैँभरि जुन छ नि भनौँ न सप्तमीसम्म फुलपातीसम्म जुन छ नि राम्रो सेल हुने क्या। सो अनि त्यहाँ बेलामा रमाइलो बजार पनि लाग्छ, अहिले पनि त्यो बजार लाग्छ, तर अहिले त्यस्तो भिडभाड हुँदैन। तर त्यो बेलामा भयङ्कर भिड हुन्थ्यो, सस्तो बजार भनेर लाग्थ्यो। सो त्यो बेलादेखि हामीले हेरिरहेको हुन्थ्यौँ। अनि साथीहरूले भन्थे क्या, त्यो घरमा जाँदाखेरि बुढापाकाहरू कहाँ जाँदाखेरि टिको लगाएँ, उहाँले पैसा पनि दिनुहुन्थ्यो। हाम्रोमा त्यस्तो खासै नहुने, हाम्रो चाहिँ बढी तिहारमा हुने क्या। तिहारमा चाहिँ नयाँ लुगा लगाउने। अनि त्यो वर्ष मलाई याद छ, त्यो बेला हामी सानो हुँदाखेरि नि वर्षमा तिहारमा मात्रै हो क्या नयाँ लुगा किन्ने।
म लुगामा पनि आउँछु सर होइन, तर लुगाभन्दा अगाडि हामी अरू नै कुराकानी गरौँ। म लुगाको त एक्साइटमेन्ट देखिरहेको छु सर, पुरै बच्चा बेलामा गइसक्नु भएको छ होइन। जस्तो चङ्गा कतिको उडाइन्थ्यो,
चङ्गा खासै त्यति मैले चाहिँ उडाइनँ क्या त्यहाँ। अनि जनकपुरमा अलिअलि थियो, त्यति भेरी क्रेज चाहिँ चङ्गाको खासै त्यति क्रेज छैन, तर अलिअलि उड्थ्यो। मलाई पनि धेरै राम्रो चङ्गा उडाउन पनि आउने होइन कि, अरूले उडाइरहेको बेलामा यसो समातेर गर्ने मात्रै हो, खासै त्यति इन्ट्रेस्ट चङ्गामा चाहिँ थिएन।
पिङहरू, लिङ्गे पिङहरू त्यो माहौलमा त्यतिखेर हुन्थ्यो कि हुँदैन थियो जनकपुरमा?
जनकपुरमा थिएन त्यस्तो। कुनै कुनै ठाउँमा कुनै कुनै पर्टिकुलर एरियामा चाहिँ नि त्यो पिङहरू राखिन्थ्यो होइन, तर हामी गइदिन्थ्यो क्या। किनभने कस्तो भन्दा मलाई अलिक ठुलो भइसकेपछि यता कपडा पसलमै बिजी भइन्थ्यो। अब स्कुल सक्ने बित्तिकै कपडा पसलमा बस्थेँ क्या, अनि त्यो पसलमा बिजी भइन्थ्यो कि, अनि कुन बेला पिङ खेल्न जाने। तर कुनै कुनै ठाउँमा देखा चाहिँ छ, याद चाहिँ छ, त्यहाँ पिङ हुन्थ्यो भनेर याद छ।
अब लुगामा आयौँ हामी होइन, के अरे टर्म वाइज लुगामा आयौँ। सर एक्साइटेड हुनुहुन्थ्यो त्यतिखेर, त्यो अघि भन्दै पनि हुन्थ्यो, मैले रोकेँ होइन। त्यो एक्साइटमेन्ट कतिको हुन्थ्यो, अब ओहो तिहार आयो अब नयाँ लुगा लाउन पाइन्छ, त्यो एक्साइटमेन्ट हुन्थ्यो कि हुँदैन थियो?
धेरै एक्साइटमेन्ट हुन्थ्यो त्यहाँ। हामीले पहिलेदेखि प्लानिङ गरेर जुन छ नि त्यो दर्जीकोमा गएर लोकल टेलरकोमा गएर यसपालि यो डिजाइनको यसरी सिलाइदियो होइन, अनि छान आफ्नो आफै डिजाइन गर्ने अनि छान्ने के, यसपालि यो लुगा यसरी छान्ने। अब त्यो अनि आफ्नै कपडा पसल थियो, अनि यो राम्रो लुगा छ नि त्यो छानेर अनि त्यो सिलाइ गर्नलाई अनि त्यो दर्जीलाई पनि टाइम टाइममा भनिराख्ने, तिहारको बेलामा दिनुपर्छ है तिम्रो, चाँडै दिनुपर्छ। अनि मलाई कति याद छ, कतिपय बेला कस्तो भन्दाखेरि बेलुका भनौँ न, अब नुहाइधुवाइ गरेर बेलुका लक्ष्मी पूजा त बेलुका गरिन्छ, अनि त्यो बेलामा नयाँ लुगा लगाउने। अनि कति बेला के हुन्थ्यो, त्यो टेलरले जुन छ नि एकजना मान्छे त्यहाँ टेलर कहाँ बसाइराख्नु पर्थ्यो क्या, त्यो बेलासम्म दिएको हुँदैन थियो कि, ए सर आइरन गर्न बाँकी छ, ए सर बटन लगाउन बाँकी छ भन्थ्यो कि। सो अहिले पनि मलाई त्यो सम्झना छ कि पहिला त्यो बेलामा, तर लगाउनु पनि फेरि नयाँ लुगा पुरानो लगाएर हुँदैन। अहिले हामी कतिपय बेला अहिलेको बेलामा हामी पुरानो पनि लगाइदिन्छौँ क्या, तर त्यो बेलामा चान्स छैन, नयाँ लुगै चाहिन्छ र हुन्थ्यो पनि।
त्यतिखेरको डिजाइनहरू कस्तो हुन्थ्यो ड्रेसको?
होइन, ड्रेसको यस्तो थियो हाम्रो, अब मलाई याद छ त्यो करिब करिब म 14 वर्ष 15 वर्षको हुँदाखेरि त्यो बेला बेगीको चलन थियो कि, प्यान्ट चाहिँ माथि चाहिँ एकदम फुक्क फुलेको, तल चाहिँ एकदम न्यारो के, अनि सर्टहरू पनि तपाईँको त्यो डबल त्यो राख्ने, डबल फोल्ड राख्ने, बटन नदेखिने कि यो माथि डबल फोल्ड राख्ने, त्यस्तो किसिमको थियो। अब धेरै त याद पनि छैन, खासै डिजाइन त त्यस्तो हुँदैन थियो, तैपनि अब भनौँ न त्यो बेला सिनेमामा कुनै हिरो लगाएको लुगाहरू हुन्छ नि, त्यस्तै त हो नि। अब त्यो बेलाको एज त्यस्तै, त्यो बेलाको सोचाइ पनि त्यस्तै कि।
जस्तो अब जनकपुरमा त यो धार्मिक एङ्गलले हेर्ने हो भने यो दसैँको फेस्टिभलको टाइममा अझै धेरै टुरिस्टहरू पनि आउनुहुन्थ्यो होला नि होइन, त्यो टाइममा पनि अहिले पनि कति जानुहुन्छ, के थियो त्यो सिनारी त्यतिखेर?
त्यस त्यो विधि त हामीले याद गरेका छैनौँ दसैँको लागि। तर त्यो गाउँ गाउँबाट मान्छेहरू त्यहाँ एउटा राजदेवी मन्दिर भन्ने छ कि, त्यहाँ अष्टमीको दिनमा बलि दिइन्छ, भाकलहरू गर्नु पनि पर्छ। त्यो नेपालभरिमै तपाईँको हाइएस्ट बलि दिने ठाउँको जस्तो रूपमा। अब त्यो बेलामा हामीले सुन्थ्यौँ यसपालि 800 900, अहिले त तपाईँको 8000 10,000 पुगिसक्यो। त्यो बेलामा 700 800 900, म यो कुरा गर्दैछु करिब करिब 90 89 88 90तिर कुरा गर्दैछु। त्यो बेलामा 700 800 बलि चढ्थ्यो क्या। सो त्यो बेलामा गाउँ गाउँबाट मान्छेहरू त्यो बलि प्रदान गर्न चाहिँ त्यहाँ आउँथ्यो। अरू त फेस्टिभ मुड त के हुनु, त्यो टुरिस्ट त खासै हामीले त्यस्तो विचार गर्दैन। टुरिस्ट आउने भनेको अब जनकपुरमा भनेको त अरू नै फेस्टिभलहरू छन् कि, जानकी विवाह पञ्चमी छ, रामनवमी छ, तिनीहरूमा चाहिँ स्पेसल टुरिस्टहरूको घिउचो लाग्ने। अनि अरू यो साउनको बेलामा त्यहाँ झुलन महोत्सव भन्ने हुन्थ्यो क्या। अनि त्यो बेलामा तपाईँको 15 दिन भगवान्लाई त्यहाँ झुलाहरू सेट गरेर त्यसमा झुला झुलाउने क्या। अनि त्यसको बेलामा चाहिँ टुरिस्टहरू आउने, गाउँबाट मान्छेहरू, it was different mood के। सो यो अनि यो त्यहाँ चाहिँ कस्तो भने दसैँदेखि छठसम्म यो प्रोग्राम चल्ने क्या, फेस्टिभ मुड के। दसैँ सिद्धियो, दसैँपछि तिहारको सुरु भयो, लगत्तै तिहार सिद्धिने बित्तिकै तपाईँको भाइटिका त्यहाँ तराईतिर भैया दुज भन्छ, अनि त्यसपछि छठ। छठ भनेपछि तपाईँको जनकपुरको नेपालमै सबभन्दा मोस्ट फेमस। र कतिपय कम्युनिटीहरूमा कस्तो छ भन्दाखेरि हाम्रो मारवाडी कम्युनिटीमा दसैँमा ए दीपावलीमा नयाँ कपडा लगाउने हो भने त्यहाँको जुन लोकल कम्युनिटी अरू छ नि तिनीहरूले चाहिँ जो मधेसी हामी भन्छौँ उहाँहरूले चाहिँ नि छठमा नयाँ लुगा लगाउने हो क्या। सो छठको पनि ठुलो अर्कै रौनक हुन्थ्यो क्या। अब भनौँ न त्यो बेलामा अब 3 दिन पुरै मान्छेहरू बिजी हुन्छन् कि चोखो पारेर सबै गर्नुपर्छ। सो त्यो भनेको एउटा फ्यामिली, त्यो के भन्छ फ्यामिली फेस्टिभल हो क्या। All the family are involve in one thing के। अब त्यो प्रसाद तयार गर्नु पऱ्यो, त्यो पनि चोखो भएर होइन, व्रत बस्ने मान्छेले पनि तपाईँको पुरा शुद्ध भएर बस्नु पऱ्यो। अनि त्यसपछि त्यो सामानहरू लगेर एक दिन पहिला छठको पञ्चमीको दिनमा बेलुका त्यहाँ घाटमा लग्नु पऱ्यो, त्यो नदी किनारमा वा तपाईँको के भन्छ पोखरीमा, पोखरी भन्छ पोखरीमा। अब त्यहाँ गङ्गासागर भन्ने छ, सबभन्दा राम्रो भनेको गङ्गासागरमा हुने हो। त्यहाँ लग्यो अनि राति बस्यो, रातभरि त्यहाँ मान्छे बस्ने, अनि पटक्का पड्काउने, अनि त्यो परिवार, अनि त्यो गाना बजाना गर्ने, नाच्ने ओर्ने, अब त्यो इन्टरटेन त हो नि, टाइम पनि पास गर्नु पऱ्यो। अनि बिहान फेरि घुइँचो लाग्थ्यो, अनि त्यो बेलामा फेरि अरगहरू दिएर अनि त्यसपछि त्यो सामानहरू सबै घर ल्याउने, अनि त्यसपछि प्रसाद बाँड्ने। अनि त्यो बेलामा पनि कस्तो हुन्थ्यो भन्दाखेरि छठ मैयाको प्रसाद खायो भने पनि धेरै पुण्य हुन्छ मान्यता छ क्या। अनि हामी पनि रुमाल लिएर हरेकको त्यसमा गएर र छठ मैयाको प्रसाद दिनुहोस्, प्रसाद दिनुहोस्। अनि त्यो बेलामा कस्तो भने मान्छेले बाँड्थे पनि के, तपाईँको सबैलाई लाग्थ्यो कति बाँडौँ भनेर। पहिलाको र अहिलेकोमा त्यो एउटा फरक हामीले भेट्दा, हामी सानो हुँदाखेरि त्यो थियो, हामी झोलाभरि हुन्थ्यो क्या, त्यो रुमालभरि प्रसाद हुन्थ्यो। अब अहिले कस्तो हुन्छ भन्दाखेरि त्यो प्रसाद लिन गयो भने छितिमिति मान्छेले दिन चाहँदैनन्। यहाँ इभन हामी एउटा काठमाडौँमा पनि जाने गर्छौँ, सो त्यति दिन चाहँदैनन्। सो छ यस्तै हो।
अब तिहारमै अब अलिकति फेरि फर्क्यौँ होइन, हामी तिहारको पनि कुराकानी गर्, त्यो रौनक त्यो माहौल कस्तो हुन्छ तिहारमा लक्ष्मी पूजाको बेलामा होइन, स्पेसली अब तराईमा धेरै यो काठमाडौँ भ्यालीभन्दा पनि तराईतिर चाहिँ एकदम धेरै माहौल अझै राम्रो रमाइलो हुन्छ भनेर हामीले देखेका पनि छौँ र सुनेका पनि छौँ होइन, त्यो अलिकति भनिदिनुहोस् न।
होइन, तिहार हेर्नुहोस्, जनकपुर चाहिँ तिहारमा सबभन्दा रमाइलो हुन्छ। के भन्छ भन्दाखेरि केराको रुख हुन्छ नि, त्यो केराको रुख सबै ठाउँमा त्यो गाड्ने, गाडिसकेपछि त्यसमा कस्तो भन्दाखेरि हाम्रो बाँसको त्यो फ्रेम लगाएर त्यहाँ अनि त्यो माथि माटो राखेर इँटा दियो राख्ने कि। सो त्यो भनेको अहिले भनौँ न हामी झिलिमिली बत्ती राख्छौँ त्यहाँ, तर अहिले पनि दियोबाट त्यो गरिन्छ कि। सो त्यो एउटा आफ्नै किसिमको छ, मैले अरू ठाउँमा पनि देखाएको छैन त्यो, त्यो जनकपुरमा मात्रै हुन्छ क्या। त्यो बिहान त्यो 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 तपाईँले गर्नु भने अर्कै किसिमको जनकपुर देखिन्छ। तिहारको बेलामा तपाईँ जनकपुर जानुभयो भने अरू ठाउँभन्दा, इभन तिहार र छठ दुइटै भनौँ, त्यो बेलामा तपाईँ जनकपुर जानु तपाईँले अर्कै ठाउँ भएको देख्नुहुन्छ क्या। सो मलाई पनि याद छ त्यो बेलामा अब त्यो बिहानदेखि हामीलाई काम हुन्थ्यो क्या। बिहानदेखि त्यो पहिला थम किन्ने, त्यो बेच्ने मान्छे निस्किन्थ्यो गाउँ गाउँबाट मान्छेहरू, त्यो त्यहाँ अब त्यो बैलगाडा हुन्थ्यो क्या, बैलगाडामा लिएर आउने। अनि त्यो बैलगाडामा ल्याउँदाखेरि अनि मान्छे ध्यान लगाएर कुरा गरेर उसँग, ल तेरो पुरै बैलगाडा किनिदिन्छु, कतिमा दिन्छस्, अनि उसँग मोलजोल गऱ्यो। अनि बिहानदेखि मान्छे खोजेर राख्यो, पहिला थम किन्यो, थम किनिसकेपछि अनि कति ठुलो राख्न सकिन्छ, अरूको भन्दा मेरो कस्तो राम्रो देखिनु पर्यो भन्ने एउटा कम्पिटिसन पनि हुन्थ्यो, सबैले राख्थे। अनि छेउको मान्छेको भन्दा मेरो राम्रो हुनु पर्यो होइन। सो त्यो एक्साइटमेन्ट हुन्थ्यो, रङ्गोली बनाउने पनि काम हुन्थ्यो।
रङ्गोली बनाउनेदेखि
अनि त्यसपछि हाम्रो अब कपडा पसल भएकोले त्यो दिन हामी पसलमा बिक्री पनि हुन्थ्यो। के थियो भने त्यो पसलेहरूले जुन छ नि लक्ष्मीजीको नयाँ वस्त्र चाहियो। अनि अहिले त कस्तो भने तपाईँले रेडिमेडको चलन आइसक्यो, पहिला त्यो हुँदैन थियो क्या, काम गर्ने दर्जी हुन्थ्यो। अनि हामीले उसलाई ल तेरो मूर्तिको साइज कत्रो छ भनेपछि हामीले त्यसलाई त्यो साइज अनुसारको लुगा दिएर उसले लुगा बनाउन आउने मान्छेहरूले। अनि त्यहाँ कस्तो हुन्छ तपाईँको अहिलेको जस्तो पहिला जुन छ नि अहिलेको जस्तो काउन्टरहरू हुँदैन थियो क्या, भुइँमा बस्ने।
अनि त्यसको लागि त्यो जाजिम भन्छ क्या, अनि त्यो सेतो जुन छ नि हो त्यो पनि मान्छेले नयाँ किन्थे, नयाँ बनाउँथे। हाम्रो पसलमा पनि घरमा पनि नयाँ बन्थ्यो अनि भुइँमा बस्ने हुन्थ्यो। सो त्यो अर्को एक्साइटमेन्ट हुन्थ्यो कि वेट गर्थ्यौँ क्या आज दिनभरि, मतलब तिहार कहिले आउला, कहिले चाहिँ नयाँ लुगा खान लगाउन पाउला होइन, अनि सबैलाई पटाका कहिले पड्काउन पाउला, तिनीहरू थियो, एक्साइटमेन्ट थियो र गरिन्थ्यो पनि, राम्रो पनि लाग्थ्यो। अहिले त्यो हराएर गएको छ, त्यो बेलाको एक्साइटमेन्ट अहिले चाहिँ छैन कि।
अब देउसी भैलो कतिको खेल्न गइन्थ्यो?
गइँदैन थियो, खेल्न चाहिँ आउँथे हामी, त्योसँग चाहिँ बसेर उनीहरूलाई पैसा दिने र उनीहरूसँग देउसी भैलो गर्ने भन्ने कुरा हुन्थ्यो। आफू चाहिँ खेल्न गइएन कहिले पनि।
अब हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। रमाइलो लाग्यो त्यो पहिलेको पहिलेको अझै सरले भन्दै जाँदा त्यो सम्झिँदै सम्झिँदै गइरहेको थियो, त्यो माहौल याद आइरहेको थियो। Thank you so much sir कुराकानी गरिदिनु भएकोमा। जानुभन्दा अगाडि जति पनि दर्शक हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई मेसेज.
म विजयादशमी, दीपावली, छठ पर्व, नयाँ सम्वतको सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much sir.
Thank you.